यो भालेहरू यहाँ चाहिँ जन्मिँदैछन् है। अब निस्किन थाल्यो भन्ने सेल यसलाई चाहिँ लगेर हालिदिनु पऱ्यो है। हो यो सेल यसरी अडाउने। ल यहाँनिर हामी देख्न सक्छौँ यो भालेहरू यहाँ चाहिँ जन्मिँदैछन् है।
कति भाले
यो भालेहरू जन्मिँदैछ, कर्मीहरू पनि जन्मिँदैछ है। क्विन सेल है, यो चाहिँ सेरेनाको ठिक्क निस्किँदैछ। अब आज यो सेल चाहिँ अब निस्किन्छ, हामी त्यो अनुसार चाहिँ यसलाई छुट्याउँछौँ। ऊ ल्याउनुहोस् त चक्कु। अब यो चक्कुले अब यसलाई चाहिँ हामीले कसरी सेभ गरेर चाहिँ गर्ने त भन्दा एउटा मात्रै हामीले चाहिँ सेल निकाल्नुपर्ने हुन्छ।
यो सेल मात्रै हाल्ने सर यहाँ?
चक्कु खै, अब यसलाई चाहिँ हामीले सेभ गर्दाखेरि यसरी है, यसलाई चाहिँ कुनै बाधा नपुग्ने गरी अलि पर राखिदिने अनि यसरी परबाट काट्ने, परबाट काटेर हामीले सेल व्यवस्थापन, सेल लगाएर हालिदिनुहोस् भन्छौँ नि हामीले, हो यही हो, यही सेल यसरी अब निस्किन थाल्यो भन्ने सेल यसलाई चाहिँ लगाएर हालिदिनु पऱ्यो है। हो यो सेल, यो चाहिँ सेल हो। अब यो सेल चाहिँ हामीले लगाएर त्यहाँ मौरीको चाहिँ यिनीहरूको बिचमा यहाँनिर आउनुहोस् ल। यसको अब बिचमा हामीले यहाँनिर यो सेल लगाएर राखिदिन्छौँ यहाँनिर।
लास्ट खतरा फिल छ।
यो हिजो हामीले घार विभाजन गरेका थियौँ, कम्तीमा 24 घन्टापछि हामीले सेल राख्ने भनेका थियौँ। यसलाई चाहिँ यहाँनिर लगाएर सेलहरू राखिदिन्छौँ है। त्यसरी अब यसको बिचमा यसलाई चाहिँ कुनै असर नहुने गरी यसको बिचमा यसरी ट्याक्क लगाएर राखिदिने। अब ल यहाँ नजिक नजिक आउनु त। हो यो दुईटा फ्रेमको बिचमा र दुईटा उसको चाकाले चाहिँ थिच्ने गरी असर चाहिँ नहोस् तलपट्टि। यिनीहरूले आएर थाहा पाइसके, यसमा चाहिँ अब रानी निस्किन थाल्यो भन्ने थाहा पाइसके छन्। यसरी चाहिँ ट्याक्क अडाउने है, यसरी अडाउने। ल
न आफूले फेरि सिकियो जस्तो लागे पनि कोही कुरा बाँकी हुन्छ क्या।
ल यसरी सेट गरिदिने।
आफूले फेरि कोही कुरा सबै जाने जस्तो लागे पनि कोही कुरा चाहिँ बाँकी नै रहन्छ क्या।
अनि यो हामीले अब खाना खुवाइरहेछौँ। अब यसलाई चाहिँ छोपिदिने है।
हजुर हजुर।
ल अब यो यहाँनिर छ नि, यो अब यहाँनिर यसरी जुन हामीले सेल राख्यौँ, यो सेल चाहिँ यसले हिजो रानी बिहिन थियो र आज हामीले सेल दिएपछि यिनीहरूले कभर गर्न लागिसके र यो सेललाई चाहिँ अब यिनीहरूको आज निस्क्यो भने त्यो रानी कुमारी रानी निस्किन्छ र यो चाहिँ घार हिजो हामीले घार फोड्यौँ, आज नयाँ रानी त्यहाँ पुग्यो भनेपछि अब यसको 2-3 दिनपछि फेरि त्यो रानीले आफूले खाना खान्छ अनि म्याटिङ गरेर आएर अनि अन्डा पार्छ। एक हप्ताभित्रमा यो फेरि मौरीले अन्डा पार्ने, यो रानीले चाहिँ अन्डा पारेर यो गोला चाहिँ एक्टिभ भएर अगाडि बढ्छ। यस्तो हुन्छ है। यो चाहिँ जब हामीले व्यवस्थित गरेर चाहिँ मौरीलाई कोषको व्यवस्थापन, रानी व्यवस्थापन गऱ्यो भने यसरी सजिलो हुन्छ है त। घार विभाजन गरेर हामीले
यसमा त बढी भाले मात्रै छ सर, होइन? भालेको छैन क्या?
एउटा घरबाट चारवटा बनाएको। रानी, नयाँ रानी।
बच्यो नि त रानी, नटोक्न है।
अञ्जली पनि फर्किने। ए ल, अब पढ्न चाहिँ त्यही छ, सबैको बेहोरा सेम छ माथि। बेस्ट नेचर मल्टिपर्पज प्राली काठमाडौँको आयोजना, नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ लिमिटेड नयाँ बानेश्वर काठमाडौँको समन्वय र अर्जुन बेस्ट हनिबी कपिल वस्तुको प्राविधिक सहयोगमा मिति 2082 1 महिना 22 गतेदेखि 28 गतेसम्म सञ्चालित आधारभूत मौरी पालन तालिममा काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4 निवासी तपाईँ श्री उज्जवल थापाले सक्रिय सहभागिताका साथ सफलतापूर्वक उत्कृष्ट हासिल गर्नुभएकोले सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ भनेर अध्यक्ष Shanta Bhandari, best nature multipurpose प्रणाली, अर्जुन पोखरेल प्रमुख प्रशिक्षक, निवर्तमान अध्यक्ष नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घ भनेर चाहिँ यो छ।
सर हजुरको फोन म खिच्नु कि?
अलि उताबाट खिच्दैन हुन्छ भयो।
ल, हजुरलाई हार्दिक बधाई छ। यहाँ चाहिँ श्री गणेश प्रसाद मैनालीले सक्रिय सहभागिताका साथ सफलतापूर्वक उत्कृष्ट हासिल गर्नुभएकोले सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। ल, हजुरलाई पनि हार्दिक बधाई छ। वीरेन्द्रनगर नगरपालिका यताबाट यसरी चाहिँ जस्तो लाग्दो रहेछ, फरक फरक उसमा आउँछ। सुर्खेत जिल्ला वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 निवासी तपाईँ श्री यज्ञ बोहराले सक्रिय सहभागिताका साथ सफलतापूर्वक उत्कृष्ट हासिल गर्नुभएकोले यो सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। ल, तपाईँलाई पनि हार्दिक बधाई छ। मिति 2082 1 महिना 22 गतेदेखि 28 गतेसम्म सञ्चालित आधारभूत मौरी पालन तालिममा धनकुटा जिल्ला चौबिसे गाउँपालिका वडा नम्बर 8 निवासी तपाईँ श्री राजेश कुमार कार्कीले सक्रिय सहभागिताका साथ सफलतापूर्वक उत्कृष्टता हासिल गर्नुभएकोले सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ।
फोटो जस्तो आँखा
ल, हार्दिक बधाई छ। लिनुभयो र ट्रेनिङ कस्तो लाग्यो, तिनवटा कुरा मात्रै। पहिले आफ्नो परिचयबाट
हजुर नमस्कार, म गणेश प्रसाद मैनाली, घर काभ्रे जिल्ला, धुलिखेल नगरपालिका 11, कल्छे। म अहिले कमल पोखरी बस्छु सर। म चाहिँ यहाँ यो माउरीलाई कसरी हामीले ह्यान्डलिङ गर्ने, हामी डराउँथ्यौँ क्या सर माउरीसँग। अनि त्यो चाहिँ खोजी गर्दै गर्दै जाँदा यो अर्जुन सरको फेसबुकबाट हामीले यो जान्ने अवसर पायौँ र अनि पहिला अनलाइन, त्यसपछि फेस टु फेस तालिमको माध्यमबाट 7 दिनको तालिम लिने अवसर पनि पायौँ। यो तालिमले हामीलाई धेरै कुरो सिकायो। अब म चाहिँ माउरीदेखि साह्रै डराउने मान्छे, माउरीसँग नजिक हुन सकेँ, यो सबभन्दा ठुलो कुरो चाहिँ यो अवसर चाहिँ सरले जुराइदिनु भयो, अर्जुन सरले जुराइदिनु भयो। यसको लागि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर। फेरि हामी सिक्ने मान्छेहरूले जतिखेर फोन गर्दा पनि सरले सहजसँग त्यसलाई रेस्पोन्स गरिदिनु भएकोमा पनि म धेरै खुसी छु सर। अब फेरि पनि आगामी दिनहरूमा पनि सरको यस्तै सद्भाव रहिरहोस् हामीप्रतिको, यो पनि म अपेक्षा गर्दछु सर। हस्, त्यति नै हो सर।
अन्त्यमा ट्रेनिङ कस्तो लाग्यो?
ट्रेनिङ चाहिँ एकदमै उपलब्धिमूलक छ सर।
खास गरी हामीले अनलाइन र फिजिकल दुइटै गऱ्यौँ नि त।
हजुर, अब पढ्ने कुराहरू कतिपय कुरो पढेर थाहा पाउने कुराहरू हामीले अनलाइनबाटै गऱ्यौँ। अनि अनलाइनबाट भन्दा पनि फेस टु फेस यो चाहिँ प्र्याक्टिकल्ली बढी गर्नुपर्ने कुरो भएको हुनाले सरले यसमा तपाईँहरू उपस्थित नै हुनुपर्छ भनेर भन्नुभएको थियो। हामी सोही अनुसार उपस्थित भएर 4 दिन हामीले सिक्ने अवसर पनि पायौँ। त्यसको घार विभाजन गर्ने, त्यसलाई खानाको कुरो, अनि त्यसको रानी माउरी उत्पादनका कुरा, अनि त्यसलाई ब्रिडिङ गर्ने कुराहरू, यी सबै सिक्ने अवसर पायौँ। खुसी लाग्यो सर, प्रभावकारी छ, साह्रै राम्रो छ सर।
हस्,
हुन्छ सर।
राखेर उसले चाहिँ मजाको खाना चाहिँ पर्याप्त चाहिँ त्यसलाई हुनु पर्यो, पहिलो चाहिँ त्यो हुनै पर्यो।
हजुर
दोस्रो नम्बरमा रानी राम्रो हुनु पर्यो होइन।
हजुर
रानी चाहिँ भनेको के रहेछ भने त्यो मौरीको सङ्ख्या बढाउने, मौरीको चाहिँ सक्रियता बढाउने, मह जम्मा गर्ने, धेरै बच्चाहरू चाहिँ बढाउने, यी सबै चाहिँ महत्त्वपूर्ण काम भनेको रानीको हुन्छ। रानी एक्टिभ रानी हुनुपर्दो रहेछ। त्यसले गर्दाखेरि सकेसम्म एक वर्षमा एउटा रानी चाहिँ चेन्ज गरेर अर्को फेरि चेन्ज गर्दै जाँदा अझ राम्रो। हुन त मौरीको आयु चाहिँ 3 वर्षसम्म चाहिँ रानी मौरीले चाहिँ काम गर्छ भन्ने छ। अब तेस्रो भनेको रोग लाग्न, होइन, रोग चाहिँ लाग्नु भएन। रोग छ भने त्यसलाई चाहिँ हामीले सकेसम्म चाहिँ त्यसलाई रोगको चाँडैभन्दा चाँडै उपचार गर्नु पर्यो, होइन। मौरीले चाहिँ 3वटा रोग लाग्दो रहेछ, एउटा माइट भयो, एउटा चाहिँ ब्याक्टेरियल भयो, एउटा चाहिँ भाइरस भयो। अब यो 3वटा चिजको रोगबाट चाहिँ हामीले बचाउन सक्यौँ भने अलमोस्ट अरू रोगहरू त कहिलेकाहीँ आउने हो, त्यो लाग्ने अनि बढी चाहिँ हुने पनि गर्छ, मौरीको गोला नोक्सान हुने गर्छ। त्यसलाई चाहिँ नियमित हामीले चाहिँ रेखदेख गरेर अनि उपचार टाइममा गर्नुपऱ्यो। त्यति गऱ्यो भने हुन्छ। ल तपाईँहरू यति भन्दै अब आफ्नो व्यवसायलाई व्यावसायिक रूपमा ल सर मैले यति कमाएँ यति चाहिँ बनाएँ भन्ने कुरा सुन्न पाइयोस्, होइन, देख्न पाइयोस्।
हजुर।
अरू केही तपाईँहरूको इन्डिभिजुअल भन्नुपर्ने छ भने भन्नुहोला, केही छ हजुरहरूको?
छैन सर, केही छैन।
अरू त केही छैन।
हस् हस् ल हस्, सबैजनालाई धेरै धेरै धन्यवाद, होइन।
धन्यवाद सर, धन्यवाद सर।
तपाईँहरूसँग यस्तै चाहिँ एउटा परिवार भएर आगामी दिनमा चाहिँ हाम्रो सम्बन्ध कायम रहिरहोस्, यो चाहिँ शुभकामना सबैलाई। हस्।
हस्।
नमस्ते।